जसले भन्छ नि होइन दलाल भनेर यहीँ घुसाउनु पर्छ कि तिनीहरूको मुखाभित्र गाँच कि गाँच हान्नुपर्छ सार। दोस्तो good morning and welcome to my new vlog। लो सबैजना सबैजना भिड हुन्छ होला। अब गाई चुनाव पनि भइयो। अब आज बिहानसम्म समानुपातिकको किनारे हुन्छ भने चाहिँ रहेछन् के अरे। अब कर्मचारीहरूले अब लेट सब दुईवटा सिटले अलि पुगेन क्या बहुमत यार। दुईवटा सिट ल्याएको भए मजा हुन्थ्यो क्या घन्टीले, आफ्नो मर्जीले जे पनि गर्न पाउँथ्यो भनौँ न। अब फेरि अर्को दुईजना मिलाउनु पर्छ क्या सायद, अब के गर्छन् थाहा भएन, नमिलाइने हुन्छ मिलाइने हुन्छ, मिलाउनु चाहिँ के भन्ने चाहिँ होप छ है। लेट चाहिँ कोसँग मिल्छ, मिल्न चाहिँ पर्दैन, फेरि बहुमत आइसक्यो मिल्न चाहिँ पर्दैन भन्ने खान के। अब हेरौँ, मलाई चाहिँ त्यस्तो बारेमा थाहा भएन, जस्ट मेरो इमेजिन मलाई त्यस्तै लागेको है। फेरि यहाँ धेरै जान्ने मान्छेहरू आएर भुक्छन् कि मुला सागहरू। कम्पनीबाटै मुला साग दुल्को परेको आउने रहेछ यार, कसरी चेक गर्छन् र मुला कम्पनीहरूले? कहिलेकाहीँ त अल्छी लगाएर पनि ह्या हालिदिन्छु भन्नेवाला नि हुन्छन् होला कि यार। यहाँ चाहिँ दुलो भने क्या हुन ट्याक्ल्याक्क दुलो पऱ्यो है, यस्तो पनि हाल्दैन हुन्छ मुला साग, पुरै चेक गरेर हाल्न पर्ने नि। रियरली भेटिन्छ फेरि पिआरएफमा, रियरली। सोरिङ सरले चाहिँ के भन्नुभएको छ भने अब 300% ट्याक्स छुट गरिदिन्छु गाडीहरूमा, नयाँ गाडीहरूमा भन्नुभयो। त्यसपछि त तेरो दाइ पनि ल्याम्बोर्गिनी चढ्छ या। एउटा मिम आएको थियो कि ए नेपाली आफ्टर 300% ट्याक्स डिस्काउन्ट भनेर। सरिफ सजिलो हुन्छ त्यहाँ 300% ट्याक्स छोडेपछि हावा तलको ट्याक्स तिर्नुपर्छ अरे यत्तिकै हुने फेरि केही होइन नेपालमा। ट्याक्समा त तिरै आफै क्याच कि क्याच क्याच कि क्याच। म त दुई पाङ्ग्रेको पनि 2500 कि कति तिर्नुपर्छ। कस्तो झाडु पोछा सबै गरेर भइयो होइन। अब यो ज्याकेट पनि खोलौँ क्या, लास्टै गर्मी भएको छ होइन, भित्र चाहिँ पुरै पसिना पसिनाले लचप्प भयो लचप्प। अब गाडी घोडा हिँड्नलाई चालु भइसक्यो त गाइज। यो गधे के होला त, एक काण्ड हो गया न। जुन 300% कर छुट्याउने भन्थ्यो नि होइन, मतलब घटाउने, त्यो त मुला फेक रहेछ यार। म पनि बेकुफ बने क्या आज फर्स्ट टाइम त, पहिले पनि भन्थेँ म, तर पत्याइदिरहेको क्या सबैले। एउटा भयो नि त यार, होइन मुला साग। पहिला भन्नेले के भन्छ अरे, नेपालमा चुनाव अमेरिकाले गराएको भने, दुनियाँभरको भने एउटा हाम्रो सर छन् कि होइन, त्यसले अमेरिकाले नेपालले चुनाव सफल तरिकाले गर्यो भनेर कङ्ग्रेट्स गरेको थियो। यीदेखि अमेरिकन दल अमेरिकाले धेरै सपोर्ट गरिरहेको छ। अहिले इन्डियाले गर्यो, भुटानले गर्यो, श्रीलङ्काले गर्यो, अझ अरू देशहरूले गर्न बाँकी छ। अब सबै देशको दलाली हो क्या हामी चाहिँ। सुरुमा के काने अमेरिकाले गरिदिएको होइन, सबलाई भन्नुभयो अमेरिकाले देखि हेर त अमेरिकाले गर्यो, अमेरिकन दलाल हो। अहिले भुटानले पनि गर्यो, इन्डियाले पनि गर्यो, श्रीलङ्काले पनि गर्यो, श्रीलङ्का नै बङ्गलादेशले गर्यो। अब भन्न व्यक्ति दलाल भनेर ब्याज यहाँ गऱ्यो, अलिक रिस उठेको मलाई त त्यो सुन्दा त। नेपालीले नेपालीलाई चाहिँ गर्दैनन् भनेपछि अरू त के गर्ने यार। जसले भन्छ नि होइन दलाल भनेर यहीँ घुसाउनु पर्छ कि तिनीहरूको मुखाभित्र, यसरी गाँच कि गाँच हान्नुपर्छ सालेहरूलाई। मसँग चाहिँ चाहिए पर स्टकमा पनि छ मसँग माग्नु होला गाइज। अनि यहाँ बान्नको लागि ट्युब पनि छ, यो ट्युब पनि फेरि यहाँ दिन्छु बान्ने हो भने चाहिँ मजाले। अनि कालो मोसो पनि चाहिन्छ भने नि गाइज, कालो मोसो पनि उपलब्ध छ है मसँग। एक यो पुरै दिने भयो क्या मैले कालो मोसो पनि यहाँ नै उपलब्ध छ। कालो मोसो लाउनु पनि स्प्रे अलि टाढैबाट लाउँछौँ भने भएर हामीसँग स्प्रे पनि छ है कालोवाला। फेरि जो बोल्छ नि त्यसको मुख दाबिदिने हो भने चाहिँ हामीसँग गम पनि छ क्या गाइज, त्यसको मुख ढाक्नको लागि। अनि यो त भन्नै भएन गाइज, जस्ट जोकिङ है यो चाहिँ। Now guys it's time for नास्ता है त। तातो तातो जिब्रो पोलेर हैरान गर्छ यार। आपने नेस्क्याफे देख के इसको कॉफी समझ रहे क्या, समझ गए क्या? नहीं पगले, ये चाय है, चाय। चाय के साथ इधर है टोस्ट, बढ़िया लग रहा है भाई चाय के साथ टोस्ट। इधर ऐसे डुबकी लगाने का, सीधा ये अंदर डाल देने का, अब ऐसे चिकने का, ऐसे पटकने का, और उसके बाद ऐसे खाने का। कस्तो स्टार्ट गरेँ है, त्यहाँ पनि खाएर इन्डिङ गरेको छु, मतलब दोकानमा यहाँ आएर पनि खाएकै भ्लग छ क्या। This is my life man. यहाँ पनि छ गाइज, यो सबै त तुरिन्न, साँझ भात पनि थोरै खाने गाइज, डाइटिङमा छु नि त म, त्यही भएर। एकदम बढिया तरिकाले खाएर चाहिँ भइयो होइन गाइज। यो लाएको अब यो गर्मी भयो, यसलाई चाहिँ खोलौँ अनि यत्तिकै बसौँ गाइज। त्यसपछि साँझ भात खाएपछि भ्लग इन्ड गरौँला। बाहिर डुल्न जान त छु है, भोलिको क्लाइमेट के गाइज यार, औडा छ कि यस्तो अँध्यारो हुन्छ नि होइन, बिहान पनि उता आर्मी क्याम्पतिर पनि केही देखिएन कि, पुरै धुलै धुलो उडेर। को त हुচ্ছে फेरि एक्लै नै है, एक्लै नै है हुच्चेको। आ गया दोस्तों, मजा आ गया। ज्याकेट खोलेको त मजै आयो त यार। म गाइज होइन, यहाँ बस्दा बस्दै है के सोचेछु भने नि, पनि यो कालो देखिन्छ नि होइन मास्टर, हुन त अलि अँध्यारो भएर कालो देखेको, त्यसमा पनि त त्यस्तो मजाले घाम लागेन नि त बादलले छेकेर के। अहिले चाहिँ मलाई के लाग्छ भने नि, जुन इरान दुबईतिर लडाइँ भइरहेको नि त अमेरिकन भन्ने जन्तुले गर्दा के पेट्रोल पम्प त्यो पेट्रोल ग्यासहरूमा आगो के अरे मिसाइल छोडेर क्या ठुलो आहा नि भयङ्कर हो, त्यसैको कारण होला कि उताको धुवाँ सब यता आएको कि कसो लाग्छ हजुरलाई? कमेन्ट कहाँ छ अरे, कमेन्ट गरिदिनु त। मलाई चाहिँ त्यस्तै लाग्छ है गाइज, यस्तो अँध्यारो हुनुको कारणै त्यही होला कि दिउँसोमै राति यहाँ त अँध्यारो भइहाल्छ फेरि। उता के अरे डेजर्टतिर नि धुलो उडेको सब यतातिर आउँछ भन्छ नि, हो त्यस्तै भएको है मलाई फेरि उताको धुलो यता ट्रान्सफर भयो क्या हावाले गर्दा। गाइजहरू मामा जानुभयो, मामा जानुभयो, मामा जानुभयो, मामा मामा। फेरि पुलिस अङ्कल आउनु होला यसो रेस्पेक्टले भनेको है फेरि। यताबाट फेरि हजुरआमा के अरे ग्रान्ड फादर आउनुभयो, ग्रान्ड फादरको नि फादर डोजर। बाहिर बस्दा त नमुना नमुना देखिन्छ यार गाइज, के के हो के के हो। उताबाट फेरि बाइकहरू आइरहेछ, बाइक स्कुटी खतरा हो यार, बाहिर बसेर टाइम पास हुने रहेछ यार दोस्त लोग। यताको यति हिँड्छ नि, त्यो मेन रोड बन्न थालेदेखि यो बाटो यति युज भयो भने ग्याङ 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 ग्याङ। यिनीहरूको ग्रान्ड फादरको फादर, यो चाहिँ ग्रान्ड फादरको छोटा भाइ टिप्पर। मुलाको साग गाइज, लाइन पनि त गइहाल्यो पर। बाहिर बसेको नि 2 घन्टा भइसक्यो यार, रिल्स हेर्दा हेर्दा मलाई हात पनि गलिसक्यो, पसिना पसिना आइसक्यो यार हातभरि। ए भगवान्, कति धेरै हो यहाँ, सब च्यात्तेका कपडाहरू मात्र छन् बे यार यहाँ। पुरै च्यात्तेको कपडा छन् त यार यत्रो धेरै। यो टेलर गर्दाको कति वर्ष पुरानो हो यार, यो पनि च्यात्तेको पुरै टुक्रा टुक्री यत्र राखेको जम्मा गरेर। अब चाहिँ गाइज ढोका हेर्न आएको, लगइन गर्छौँ गाइज, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। Bye bye, tata, see you next vlog, bye bye.